गरिदिन्छु। ओके, सो अब हरेक मेथडको हामीले न्युमेरिकल सकिसक्ने बित्तिकै हामी ल्याब गर्छौँ र ल्याब हामी सी प्रोग्रामिङमा गर्छौँ। अब सिएसआइटीको केसमा हो भने म्याट ल्याब अथवा अक्टेटमा पनि भनेको थियो, तर यसमा सिम्पली सी प्रोग्रामिङमा गर्नु भनेको छ, त्यही भएर हामी सीमै गर्छौँ है। र यसमा के गर्छौँ भन्दा एल्गोरिदम हामीले अस्ति लेखिसकेका छौँ, सिम्पल छ। अब पहिला इनिसियल गेसेसहरू लिने, यदि एरर दिएको छ भने त्यो एररभन्दा कम, हाम्रो एरर चाहिँ त्यो गिभन एररभन्दा कम नआउन्जेलसम्म यो मेथडलाई रिपिट गरिराख्ने। सो यो सिम्पल छ। यस पछाडि हामी ल्याब गर्छौँ। अब यसमा प्रब्लम के छ भने तपाईँहरू धेरै जस्तो मोबाइलबाट गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। यो लेक्चर मोबाइलबाटै हेरिरहनु भयो होला। तपाईँहरूलाई अब ल्यापटप ठिक पार्नुपर्ने हुन्छ। के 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 छ ल्यापटपको अवस्था अहिले? हामीसँग सबैजनासँग छ ल्यापटप अहिले?
छैन सर।
अन्त छ सर।
के गर्छौँ त, के कसरी अगाडि बढ्छौँ हामी? कि यो ल्याबलाई चाहिँ बाँकी राखेर फेरि पछि ल्याब कन्टिन्यू गर्ने हिसाबले अगाडि बढ्छौँ कि ल्याब पनि सँगसँगै लिएर जान्छौँ?
सर, त्यही गर्नुपर्छ सर, ल्याब पछि गर्नुपर्छ।
हो, सबैको यही हो राय? ल, यसको बारेमा चाहिँ सोचेर मलाई आन्सर दिनु होला तपाईँहरूले है।
हुन्छ सर।
ल, त्यसो भए आज हामी मेरिट र डिमेरिटको कुरा गरौँ। अब बाइसेक्सन मेथडको मेरिट के होला त, एडभान्टेज के होला त बाइसेक्सन मेथडको भन्दा यो bisection method is always convergent के। कन्भर्जेन्ट भन्नुको मतलब हामीले रुटलाई ब्राकेट गर्ने इनिसियल गेसहरू जुन लिन्छौँ, रुट यो अलवेज कन्भर्जेन्ट हुन्छ भनेको मतलब always close towards the root, रुटतिर नै जान्छ। एभ्री टाइम एररलाई चाहिँ टूले चाहिँ रिड्युस गर्दै 1/2 को फ्याक्टरले रिड्युस गर्दै हामी चाहिँ रुटतिर जान्छौँ। So bisection method is always convergent है, किनभने अरू अरू मेथडहरू पनि हामी पछि हेर्छौँ र ती मेथडहरू सधैँ कन्भर्जेन्ट हुन्छ भन्ने छैन। अनि त्यस पछाडि सिम्पल टु प्रोग्राम, त्यस्तो कम्प्लेक्स केही छैन यसमा। फर्स्ट एररलाई एभ्री टाइम टूले चाहिँ आदि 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 गर्दै जाने हो। So it is simple to program. त्यस पछाडि अब यसको डिमेरिटहरू पनि छ। ल, बाइसेक्सन मेथडको डिमेरिट भनेको चाहिँ यो स्लो हुन्छ। अब हामीले अरू मेथडहरू अहिले हेरिसकेका छैनौँ कम्पेयर गर्नको लागि, तर यसको डिमेरिट भनेको कन्भर्जेन्ट त यो हुन्छ, तर it is slower. ल, त्यस पछाडि अब जस्तो के केस आउँछ भने कहिलेकाहीँ हाम्रो हेर्नुहोस् है, यस्तो यो फङ्सन भनेको हाम्रो f x equals x square हो। सो यस्तो केसमा हामीले यसको रुट भनेको के हुन्छ?
0।
एक्स इक्वल्स 0 हो। यो केसमा हामीलाई रुट फाइन्ड आउट गर्न निकै डिफिकल्ट हुन्छ है। यो केसमा रुट फाइन्ड आउट गर्न डिफिकल्ट हुन्छ। अब हामीले इनिसियल गेस के लिने त भन्दा जेरोलाई चाहिँ ब्राकेट गरेर एउटा 1 लिने होला, अर्को अब 2 लिने होला होइन। 1 र 2 लिँदाखेरि एउटा अब यसको हाफ गर्दाखेरि 1.5 आउँछ, फेरि अब सो 1.5 यता पर्छ। यो जेरोतिर कन्भर्ज हुन हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ यस्तो केसमा है। प्योरली यो के भन्छ क्वाड्रेटिक भयो भने अथवा यो यस्तोवाला टर्म आयो भने चाहिँ यो कन्भर्ज हुनलाई गाह्रो हुन्छ। अनि अब यो अर्को थर्डमा भनेको यो मेथड हामीले जस्तो नेगेटिभ र नेगेटिभ रुट ब्राकेट नगर्ने केसमा बाइसेक्सन मेथडबाट यदि दुईटा इनिसियल गेस हाम्रो नेगेटिभ नेगेटिभ अथवा पोजिटिभ पोजिटिभ भयो भने कन्भर्ज हुँदैन है। रुट यसको बिचमा पर्ने सम्भावना छैन। नेगेटिभ नेगेटिभ अथवा पोजिटिभ पोजिटिभ हामीले इनिसियल गेस लियौँ भने बाइसेक्सन मेथड कन्भर्ज हुँदैन है। सो बाइसेक्सन मेथडको सिम्पली यति नै हो मेरिट र डिमेरिटहरू। अब नेक्स्ट भनेको बाइसेक्सन मेथड पछाडि हामीसँग छ Newton Raphson method. Newton Raphson method root पत्ता लगाउने तरिका, नन लिनियर इक्वेसनको रुट पत्ता लगाउने अर्को तरिका भनेको तरिका नम्बर 2 न्युटन ऱ्याप्सन मेथड है। अब यो न्युटन ऱ्याप्सन मेथडको कन्सेप्ट चाहिँ के हो त भन्दा यस्तो एउटा फङ्सन लिएँ मैले, यो वाइ एक्सिस, यो एक्स एक्सिस, एफएक्स, र हाम्रो रुट भनेको यहाँनिर छ। यो हो रुट, एक्सको त्यस्तो भ्याल्यु जुन चाहिँ फङ्सनमा हामीले राख्दाखेरि चाहिँ फङ्सनको भ्याल्यु 0 आउँछ, त्यो नै रुट हो। सो यो चाहिँ हाम्रो रिक्वायर्ड रुट हो है। सो अब हामीले के गर्न सक्छौँ भन्दा सबैभन्दा पहिले के गर्न सक्छौँ, एउटा गेस हामी यहाँ लिन सक्छौँ। यसलाई एक्स not भनौँ। सो यो एक्स नटले फङ्सनलाई यहाँनिर क्रस गर्छ। सो यो पोइन्टको भ्यालु भनेको हाम्रो x naught comma f x naught हुन्छ, किनभने एक्स एक्सिसमा एक्स not र अब यो फङ्सनमा एक्स not राख्यो भने x naught comma f x naught हुन्छ है त्यो पोइन्टको। अब हामीले यहाँनिर एउटा टेन्जेन्ट ड्र गऱ्यौँ भने है, हेर्नुहोस् है, यस्तो खालको एउटा टेन्जेन्ट ड्र गऱ्यौँ भने हामी नेक्स्ट पोइन्ट यहाँ आइपुग्यौँ है। यसलाई मैले x1 भने। हेर्नुहोस् त, अब यहाँ के भयो भन्दा यो पोइन्टमा मैले टेन्जेन्ट ड्र गर्ने बित्तिकै, अब यो लाइन अलिक स्ट्रेट छैन, तपाईँले अझै स्ट्रेट बनाउन सक्नुहुन्छ। यसमा टेन्जेन्ट ड्र गर्दाखेरि यो एरर त यतिले मिनिमाइज भयो नि, यहाँदेखि यहाँसम्मको मेरो एरर त हट्यो, किनभने अब म त रुटको अझै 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 क्लोजर पुगेँ भनेपछि एकदमै फास्ट कन्भर्ज भयो यो। अनि अब यो x1 छ भने चाहिँ यो x1 यो फङ्सनमा राख्दा कहाँ हामी पुग्छौँ भन्दा यो पोइन्ट भनेको चाहिँ x1 comma f x1 भन्न सकिन्छ यो पोइन्ट। हेर्नुहोस् है, अब मैले यसको पनि टेन्जेन्ट ड्र गरेँ भने अझै नजिक पुगेँ म रुटको, त्यसमा टेन्जेन्ट ड्र गर्दाखेरि। सो अब मैले x2 भनौँ यसलाई। सो यसै गरी हामी xn सम्म पुग्ने है, xn सम्म पुग्ने। यो करेस्पोन्डिङ यता भनेको यो f x not, त्यस पछाडि यो यहाँ छ f x1, यो यहाँनिर 2 भयो भने f x2 भन्दाखेरि हेर्नुहोस् त, न्युटन ऱ्याप्सन मेथडमा हामी हरेकचोटि चाहिँ त्यो यो फङ्सनमा जहाँ क्रस गर्छ सर्टेन भ्यालु राख्दाखेरि त्यो पोइन्टबाट टेन्जेन्ट ड्र गऱ्यो भने हामी always converging towards the root, हामी रुटतिर नै कन्भर्ज गरिरहेको हुन्छौँ। जस्तो अब यो फर्स्ट पोइन्टलाई नै हेरौँ, यो एक्स not हामीले इनिसियल गेस एउटा लिन्छौँ। इनिसियल गेस लिएको एक्स not चाहिँ फङ्सनमा राख्दाखेरि फङ्सनको भ्यालु एफ एक्स not आयो र त्यहाँ टेन्जेन्ट ड्र गर्दाखेरि हामी कहाँ आइपुग्यौँ भन्दा फेरि यो एक्स एक्सिसमा एक्स वानमा आइपुग्यौँ। सो यसको यो एङ्गल, यसलाई हामीले अल्फा भन्ने हो भने अब यसमा टेन अल्फा भनेको कति हुन्छ? टेन अल्फा भनेको पी बाई बी हो। सो त्यो भनेको एफ एक्स not, यो हाइट भनेको एफ एक्स not हो। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको height f x naught, f x naught by अब यो भनेको यो डिस्टेन्स भनेको कति हो त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको x naught minus x one। यसलाई हामीले एफ इन्भर्स एक्स, यसलाई हामीले एफ इन्भर्स एक्स पनि भन्न सक्छौँ, स्लोप पनि भन्न सक्छौँ, सरी डेरिभेटिभ पनि भन्न सक्छौँ, slope at the point x naught भनौँ, where f inverse x naught is the slope at point x naught। यो x naught भन्ने पोइन्टमा यो चाहिँ हाम्रो स्लोप पनि हो। सो अब यहाँबाट के हुन्छ भने यो टेन अल्फालाई छोडिदिउँ। अब हामीले यहाँ के देख्छौँ भन्दा एफ इन्भर्स एक्स not भनेको चाहिँ f x naught by x naught minus x one, or मैले ठुलो ठुलो अक्षरमा लेखिदिइरहेको छु बुझियोस् भनेर, or x naught minus x one भनेको चाहिँ f x naught by f inverse x naught, or अब यो एक्स वानलाई चाहिँ मैले उता लगेँ भने एक्स वान इक्वल्स के हुन्छ त? X naught minus f x naught by f inverse x naught। हेर्नुहोस् है, एक्स वान भनेको चाहिँ x naught minus f x naught by f inverse x naught। So यो हाम्रो एक्स वान निकाल्ने तरिका भयो। हेर्नुहोस् है, एक्स वान हामीले यसरी निकाल्यौँ भने के गर्यौँ त? Initial guess x naught हामीले लिएर हामीले एक्स वान निकाल्यौँ है। इनिसियल गेस एक्स not हुँदा एक्स वान निकाल्यौँ भने यसै गरी अब हामीले इनिसियल, अब त्यस पछाडिको नेक्स्ट हाम्रो भ्याल्यु भनेको त एक्स वान आएको छ। एक्स वानमा टेकेर हामीले एक्स टू पनि निकाल्न सक्छौँ। सो एक्स वानमा टेकेर एक्स टू निकाल्न सक्छौँ। सिमिलरली हामीले के गर्न सक्छौँ भन्दा अब एक्स टू भनेको चाहिँ के गर्न सकिने भयो भन्दा अब एक्स वान भनेको एक्स not, सबै यता एक्स नटवाला टर्म छ नि। सो एक्स टू भनेको चाहिँ x one minus f x one by f inverse x one, same process। अब त्यसै गरी एक्स थ्री भनेको
सर, इजनलाई पनि छिराउनु रे भित्र।
हो र, इजन वेटिङमा हो?
हो सर।
ल, मैले एक्सेप्ट गरिदिएँ। सो एक्स थ्री भनेको चाहिँ f x two by f inverse x two। यस्तो गर्दै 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 गएर एक्सएन भनेको के गर्न सक्ने भयो त? हामीले एउटा जनरल फर्मुला यसबाट डिराइभ गर्न सक्ने भयो। एक्सएन भनेको Xn minus 1 minus f xn minus 1 upon f xn minus f inverse xn minus 1। Newton Raphson मेथडको हामीले जनरल फर्मुला एउटा डिराइभ गर्न सक्ने भयो यो चाहिँ। ल, नोट गर्नुहोस्।
इजन म्युट गर न।
एकजनालाई मैले म्युट गरिदिएँ। ल, यो भयो, सारिसक्नु भयो। हेलो, यो भइसक्यो होइन त?
हुँदैछ सर।
ल, त्यसो भए अब हामी के गरौँ भने एउटा न्युमेरिकल प्र्याक्टिस गरौँ। हामीलाई थाहा भयो जनरल फर्मुला के रहेछ न्युटन ऱ्याप्सन मेथडको। नेक्स्ट जस्तो हामी इटिरेटिभ मेथडबाट गर्दाखेरि एउटा इनिसियल गेस लिने र नेक्स्ट के हो भनेर हामीले फाइन्ड आउट गर्ने, यो जनरल फर्मुला हामीले पत्ता लगाइसक्यौँ। अब त्यसो भए एउटा न्युमेरिकल हामी गरौँ। फाइन्ड
हेलो।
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 ल, नेक्स्ट प्रब्लम भनेको चाहिँ find the positive root of x square minus 3x plus 2 equals 0, correct up to 3 dp using Newton Raphson method. हामीले यसको रुट पत्ता लगाउनु पर्यो। एकदम सजिलो छ हामीलाई यो नन लिनियर इक्वेसनको रुट पत्ता लगाउने मेथडहरू मध्येको सबैभन्दा इजिएस्ट र फास्टेस्ट कन्भर्जेन्ट मेथड यही हो। ल, के गर्न सक्छौँ हामीले भन्दा गिभन एउटा म गरिदिन्छु तपाईँहरूको लागि। यसमा एफएक्स भनेको x square minus 3x plus 2 हो। अब यसमा इनिसियल गेस जे लिए पनि हुन्छ है, ठ्याक्कै यो सो हामीले अहिलेको बाइसेक्सन मेथडमा जस्तो ब्राकेट गर्ने गरेर बिचमा टक्क पर्नु पर्दैन। Let x equals 0, 0 राखे हुन्छ, 1 राखे हुन्छ, जे राखे पनि हुन्छ है।
त्यो डेरिभेटिभ निकाल्नु पर्दैन त्यसको? एफ ड्यास एक्स निकाल्नु पर्दैन सर?
सर एकचोटि ल।
ल ल ल,
ए मार्कोस, हामीले यो पहिले म्याथमा गर्दा फर्स्ट रुलमा एन्सर निकाल्थ्यौँ अनि गर्थ्यौँ नि कसरी?
त्यही त हो नि, त्यो सरले भने जस्तै हो।
त्यो त हो त, अनि त्यही अनुसार गेस लिन्थ्यौँ नि चाँडै आउनको लागि होइन?
किन?
त्यही माइनस र प्लस, पोजिटिभ र नेगेटिभ हेरेर गर्ने त हो नि।
यस्तो हो।
कुन मेथडको कुरा गर्नुभयो तपाईँहरूले?
यही एप्सन के।
न्युटन ऱ्याप्सनकै हो सर।
न्युटन ऱ्याप्सनकै?
यो म्याथमा गर्दाखेरि पहिले हामी हेर्थ्यौँ नि, पहिले कसरी हेर्थ्यौँ बिर्सेँ कि, अनि त्यही अनुसार
यसमा न्युटन ऱ्याप्सनमा टेन्सन लिनु पर्दैन। न्युटन ऱ्याप्सनमा के चाहिँ नहोस् भन्दा एउटै ख्याल गर्नुपर्ने कुरो भनेको यो छ नि पछाडि यो फङ्सनमा भ्यालु राख्दाखेरि तपाईँको डेरिभेटिभ चाहिँ यहाँ डिभाइड बाई जेरो नआओस् है, त्यति मात्रै हो, अरू केही गर्नु परेन।
हस्।
यो डेरिभेटिभ छ नि, यो चाहिँ डिभाइड बाई जेरो नआओस्, त्यति मात्रै हामीले गर्नुपर्ने। सो हामीले एफएक्स निकाल्यौँ, यहाँ एफ इन्भर्स एक्स हामीले अझ छोड्यौँ, एफ इन्भर्स एक्स पनि निकाल्नुपर्छ। एफ इन्भर्स एक्स भनेको कति हुन्छ? फर्स्ट डेरिभेटिभ यसको twice x minus three हो, यो पनि निकाल्नुपर्छ है।
2x plus minus
यो दुईवटा सँगसँगै एफएक्स र एफ इन्भर्स एक्स निकाल्ने। फर्स्ट गेस तपाईँले जेरो लिनुभयो भने म्याक्सिमम् केसमा यसले काम गर्छ, राइट हुन्छ। सो अब यति भइसकेपछि तपाईँहरूले जेनरल फर्मुला हामीलाई थाहा छ, एक्स एन प्लस वान भनेको एक्सएन। अब चाहिँ यसरी एन प्लस वान गरियो भने चाहिँ एक्सएन गर्न पाइयो, यहाँ एन लेख्यो भने चाहिँ यहाँ एन माइनस वान गर्नुपर्छ है। यो सिम्पल छ। Xn minus f xn by f inverse xn हो। सो अब हामीलाई फर्स्ट इटिरेसनमा के गर्न सक्ने भयो त भन्दा हामीले एक्स वान भनेको चाहिँ के हुन्छ यसबाट x zero minus f x zero by f inverse x zero हुने भयो हो। हेर्नुहोस् त, अब एक्स जेरो भनेको हामीले जेरो मान्यौँ, माइनस अब एफएक्स जेरो भनेको यो फङ्सनमा जेरो राख्दा कति आउँछ? टू। अनि एफ इन्भर्स एक्स जेरो राख्दाखेरि कति आउँछ? -2 by -3 आउने भयो नि त। सो 2 बाई 3 यो भनेको कति हुन्छ? 2 बाई 3 भनेको
माइनस हटेर।
यो तल र माथि दुइटै माइनस माइनस छ नि त, 0.666। हामीलाई करेक्ट अप टु कति 3 डिबी भन्ने हुनाले अर्को एउटा पनि लियौँ, यसलाई 7 गरिदिउँ ल, सबै 6 6 भएको हुनाले। ल फर्स्ट इटिरेसनमा 0.6667 आयो है, एक्स वान हामीले निकाल्यौँ। अब हामी जाँदैछौँ सेकेन्ड इटिरेसनमा। सेकेन्ड इटिरेसनमा हेर्नुहोस्, अब हामीलाई चाहियो एक्स टू। एक्स टू भनेको फर्मुलाबाट हामीलाई के थाहा छ भन्दा x one minus f x one upon f inverse x one. ल यसको एक्स टू निकाल्नुहोस्, एक्स थ्री निकाल्नुहोस्, एक्स फोर निकाल्नुहोस् त। करेक्ट अप टु 3 डिबी हुनु पर्यो, सबैजनाले निकाल्नुहोस् त। एक्स वान निकालियो, अब एक्स टू निकाल्नुहोस्, भ्यालु कति आउँछ? सरी,
सर फर्स्ट इटरेसन फेरि देखाउनुहोस् त, बुझाउनु त। फर्स्ट इटरेसन बुझाउनु त फेरि।
यो फर्स्ट इटिरेसनमा जस्तो हामीले इनिसियल गेस एक्स not छ नि, यो एक्स not चाहिँ हामीले जेरो लियौँ होइन, इनिसियल गेस यो। त्यस पछाडि के हुन्छ त, अब एक्स वान निकाल्नु पर्यो। एक्स वान निकाल्नको लागि हाम्रो यो फर्मुला अनुसार एक्सएन प्लस वान भनेको xn minus fxn by f inverse xn हो भनेको एक्स वान निकाल्नु पर्यो भने x zero minus fx zero by f inverse x zero हो। सो एक्स जेरोको भ्याल्यु भनेको हामीले इनिसियल गेस जेरो ल्याएको छौँ, मैले जेरो राखेँ। अब यो एफएक्स जेरो भनेको चाहिँ फङ्सन छ नि मेरो, एफएक्स भनेको के छ, x square minus 3 x plus 2, यसमा जेरो राख्ने। So 0 minus 0 plus 2 भनेको टू हुने भयो, एफएक्स टू भयो मेरो, के अरे एफएक्स जेरो टू भयो। अनि एफ इन्भर्स एक्स जेरो भनेको चाहिँ एफ इन्भर्स एक्स भनेको मेरो टू एक्स माइनस थ्री छ। हेर्नुहोस् है, एफ इन्भर्स एक्स भनेको त टू एक्स माइनस थ्री छ। सो एफ इन्भर्स जेरो एक्सको ठाउँमा जेरो राख्दाखेरि 2 into 0 minus 3, यो भनेको माइनस थ्री भयो। सो यो एफ जेरो भनेको टू आयो, अनि एफ इन्भर्स जेरो भनेको के अरे एफ इन्भर्स एक्स जेरो भनेको चाहिँ माइनस थ्री आयो। सो जेरो माइनस यो यसको भ्यालु टू आयो र यसको भ्यालु माइनस थ्री आयो, त्यही भएर यो माइनस माइनस कट्यो, 2 बाई 3 भनेको 0.667।
सर -2 हो कि -3 थियो? ए -2 हो कि +2 हो?
तल माइनस थ्री,
अनि त्यसो भए त -2 3 हो।
तल माइनस माइनस टू
तल प्लस माइनस आउँदैन है।
होइन भनेको क्या, त्यो माथिको न्युमिनेटर, त्यो न्युमरेटरमा एकचोटि हेर्नु त।
आयो भन्नुहोस्। यो ल न्युमेरेटर यहाँ छ हेर्नु न, तपाईँको x square minus 3 x plus 2 हो, यो हो नि हाम्रो फङ्सन। यसमा तपाईँले एक्सको भ्यालु जेरो राख्नुभयो भने 0 minus 0 plus 2 हुँदाखेरि टू आएन?
अँ।
तर हाम्रो डेरिभेटिभको फङ्सन त छुट्टै छ। फेरि हामीले यहाँ एफ इन्भर्स एक्सको फङ्सन त 2x minus 3 निकालेको छौँ यहाँ, हेर्नु त, यो अर्को फङ्सन हो डेरिभेटिभको लागि।
ए भयो सर, फर्मुलामै रहेछ माइनस होइन, मैले याद गर्नु भयो सर।
एफ इन्भर्स। ल ओके, सो यो क्लियर भयो यो सुजन?
भयो सर।
भयो सर।
ओके, यदि त्यो भयो भने रिमेनिङ टाइम 3 मिनट्स। ल म मिटिङ फेरि स्टार्ट गर्नेछु। तपाईँहरूले यो के गर्नु पर्यो भन्दा यो सेकेन्ड इटिरेसनको भ्यालु निकाल्नुहोस्।
0.9333 आयो हो,
सेकेन्ड इटिरेसन कति आयो अरे? हो
0.933।
0.9333 यो हो। अब थर्डको निकाल्नुहोस्।
अर्को कति आएको छ?
तपाईँ गर्दै जानुहोस्, अरूहरू पनि भन्दै जानुहोस्। थर्ड इटिरेसन x3 भनेको x2 minus fx2 upon f inverse x2। ल निकाल्नुहोस् त, निकाल्नुहोस् निकाल्नुहोस्।
मेरो त सेम आयो त।
कति सेम आयो के? 0.677 आयो
0.667 नै आयो नि।
सेकेन्डमा। त्यस्तो हुँदैन आस्था। यहाँ हेर्नुहोस्, सेकेन्डमा x1 भनेको 0.6667 हो, माइनस अब fx1 भनेको अहिलेको फङ्सन के थियो हाम्रो function x square minus 3x plus 2मा तपाईँले यो भ्यालु हाल्नुपर्छ, यो 0.6667 हाल्नुपर्छ यसमा।
हजुर,
अनि यहाँ के आउँछ? यो fx र यो एफ इन्भर्स एक्स।
मैले वान पो हालेको छु नि, त्यही भएर होला।
वान हाल्न मिल्दैन, अपडेट गर्नु पर्यो नि।
हस् हस्।
ल यो सँगसँगै गर्नुपर्छ है, म सँगसँगै गर्नुपर्छ तपाईँहरूले। इनकेस तपाईँहरूले गर्नु भएन भने काम छैन, निकै गाह्रो हुनेवाला छ न्युमेरिकल मेथड। त्यही भएर म सँगसँगै गर्नुहोस्, क्यालकुलेटर लिनुहोस्।
9328 पो आयो त, 0.9328।
93 कति आयो?
28।
होइन, एक्सेप्ट गरेर जान सकिन्छ, तर ठ्याक्कै 933 नै आउँछ है। तपाईँले अब यस्तो हुन्छ, कति कुन फिगरमा राउन्ड अफ गर्नुभयो भनेर त्यो फरक पर्छ। ठिक छ, अगाडि बढ्नुहोस्। 0.93 आइसकेपछि त्यो मिलेको हो। अब थर्डमा जानुहोस्, x3। ल x3को भ्यालु भन्नुहोस् छिटो।
कति डेसिमलसम्म गर्नु? 4 sir?
No, correct up to 3 dp क्वेसनमै भनेको छ।
3।
3 dp, correct up to 3 dp भनेपछि तपाईँले क्यालकुलेसनमा 4 डिपीसम्म लिनुहोस्।